फिफा विश्वकप 2026 को आज आठौँ दिनको खेल। दावेदार मानिएको ब्राजिलले हाइटीलाई 3-0 को प्रभावकारी जित हात पार्दै दोस्रो चरणको लागि आफूलाई तयार पारिसकेको छ। सोही समूहमा मोरोक्कोले स्कटल्यान्डलाई 1-0 ले पराजित गर्यो। अब ग्रुप डी को कुराहरू। ग्रुप डी सह आयोजक राष्ट्र अमेरिकाले अस्ट्रेलियामाथि 2-0 को प्रभावकारी जित हात पार्यो र दोस्रो चरणमा प्रवेश गर्यो। बधाई छ अमेरिकालाई। मेक्सिकोपछि सह आयोजक राष्ट्र अमेरिका पनि दोस्रो चरणमा प्रवेश गरेको छ। सोही समूहको अर्को खेलमा पाराग्वेले टर्कीलाई 1-0 ले पराजित गर्यो र अभागी साबित भयो टर्की। लगातार दुई खेल हारेपछि प्रतियोगिताबाट बाहिरिसकेको छ। बाह्रखरी मिडियाको यो विशेष प्रस्तुति विश्वकप विशेषको गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। आज हामी हिजो बेलुकाको रिभ्यू गर्छौँ भने आज बेलुका हुने खेलको प्रिभ्यू पनि गर्छौँ। त्यस अगाडि म आजको पाहुनाहरूलाई परिचय गर्न गराइरहेको छु। हाम्रा नियमित पाहुना हुनुहुन्छ सञ्जीव मिश्र, फुटबल विश्लेषक। त्यसै गरी आजको हाम्रा विशेष अतिथि हुनुहुन्छ वीरबहादुर खड्का, वरिष्ठ उपाध्यक्ष, अखिल नेपाल फुटबल सङ्घ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
वरिष्ठ उपाध्यक्ष मैले भनिहालेँ होइन, आज असार 6 गते, आज अन्तिम दिन होला होइन एन्फामा तपाईँको वरिष्ठ उपाध्यक्ष?
आज अन्तिम दिन।
यो विषयमा हामी कुरा अगाडि बढाउने छौँ। सबभन्दा पहिला रिभ्यूतिर जाउँ। ब्राजिल र हाइतीको कुरा गरौँ। ब्राजिल र हाइतीले जसरी आज खेल खेल्यो, प्रभावकारी जित ब्राजिलले हात पार्यो सञ्जीवजी होइन, तर हाइतीले जसरी खेल्यो र ब्राजिलले पनि त्यतिकै प्रभावशाली खेल्यो, के भन्नुहुन्छ?
ब्राजिलले मोरोक्कोसँगको जुन म्याचमा अब 1-1 को बराबरी भयो होइन, अन्तिम समयसम्म फाइट गरेर चाहिँ 1-1 को बराबरी गर्नु पर्यो, त्यो गरे भएको थियो। र हाइतीसँगको म्याचमा चाहिँ खेलमा चाहिँ धेरै सुधार भएको छ, धेरै राम्रो देखिया छ होइन। अब यो जुन स्ट्राइकिङ लाइनमा छ नि राफेना, यो म्याथियस, भिनी जुनियर, तिनैजना एकदम राम्रो देखिया छन्। मार्सेलोको पनि राम्रो देख्यो। डिफेन्समा ड्यानिलो, सान्टोस, ग्राभियल सबैको उत्कृष्ट प्रदर्शन चाहिँ देखेँ। तर हाइती ब्राजिलसँग अलि पनि डर मानेर तर्सेर खेल्या चाहिँ देखिएन कि खुला फुटबल खेल्या देखेँ मैले होइन। हाइतीले पहिलो हाफमै 3-0 त खा, र हाइतीले पनि धेरै चान्सेसहरू चाहिँ क्रिएट गरेका थिए हेर्नुहोस् होइन। र अर्को कुरा यहाँ हामीले छुट्याउनु नहुने कुरा के, ब्राजिलको आजको म्याचमा पनि होइन पुरै म्याच चाहिँ भिनी जुनियर, भिसिनियर जुनियरमा चाहिँ होइन घुम्या देख्छु हेर्नुहोस् होइन। पहिलो गोल म्याथियसले जुन गर्यो होइन, त्यसमा भिनी जुनियरले गाएर रिबाउन्डमा आउँदाखेरि म्याथियसले गोल गर्न सफल भयो। दोस्रो गोल लुकासको एकदम राम्रो सेन्टर लाइनमा लुकासले राम्रो बल निकाल्दाखेरि यो म्याथियसले अर्को गोल गर्न सफल भयो होइन। र तेस्रो गोल आफै यो भिनी जुनियर्सले आफै गर्न सफल भयो होइन। भन्दाखेरि एउटा गोलमा एसिस्ट होइन, एउटा गोल गर्नु होइन, र पुरै म्याच चाहिँ एकदम प्रभावशाली चाहिँ देखिएको थियो हेर्नुहोस् होइन।
फेरि म्यान्चेस्टर युनाइटेडका खेलाडी कोनाले पनि आज एकदमै प्रभावशाली खेल देखायो होइन। कहीँ पनि ब्राजिलले चाहिँ आफ्नो रियल गेम भनौँ न, ब्राजिल अब बिस्तारै अगाडि आउँदैछ भन्ने खालको एउटा सन्देश चाहिँ दिएको देखिन्छ आज खेलबाट।
पक्कै पनि म्यान्युको म्याथियस कोनाले होइन जुन गोल गर्न पनि सफल भयो र भिनी जुनियरसँग जुन तालमेल पनि राम्रै देख्यो आजको म्याचमा। अब राफिना, बार्सिलोनाको जुन राफिना छ, राफिना चाहिँ केही समय खेलेर 40 मिनटपछि बाहिर गयो, त्यसको रायन आयो होइन, रायन आउँदा पनि राम्रै भएको थियो होइन। यसरी चाहिँ ब्राजिलले अब 3-0 विगतमा हाइतीमाथि योभन्दा धेरै शून्य 17 गोल गरेको, धेरै गोल अन्तरले गरेर।
17 गोल गरेको थियो, 7-1 को नतिजा थियो।
र अहिले यो फिफा विश्वकपमा हाइती एकदम ऱ्याङ्किङमा झन्डै झन्डै अन्तिमको ऱ्याङ्किङ हो यो सहभागी राष्ट्रहरूमध्ये, तर ब्राजिलले त्यस किसिमको डोमिनेसन, त्यस किसिमले डोमिनेट गर्न चाहिँ हाइतीलाई सकेन हेर्नुहोस्। र तर 3-0 पहिलो हाफमा 3-0 को अग्रता भएपछि दोस्रो हाफमा अर्को गोल हुन्छ कि भने, तर हाइती चाहिँ खेलमा फर्कियो हेर्नुहोस्।
तपाईँले हेर्नुभयो यो म्याच?
मैले हेरेँ।
कस्तो लाग्यो?
यस्तो अब ब्राजिल भनेपछि विश्वको फुटबल फ्यानहरू, नेपालमा त विश्वको फुटबल फ्यानहरू नि अब ब्राजिललाई ठुलो अपेक्षा गर्छ कि राम्रो खेल्छ भनेर। अवश्य नै अब सन्जुले भने जस्तो अलिकति अहिले ब्राजिलको गेम सुध्रेर अगाडि बढेको हो कि भन्ने चाहिँ मैले पनि फिल गरेको छु। र जहाँसम्म हामीले नेपालीहरूले, एउटा नेपालीहरूले चाहिँ ब्राजिल र अर्जेन्टिना भन्ने बित्तिकै हाम्रो चाहिँ नेपालीको फर्स्टै अर्जेन्टिना ब्राजिल पर्छ। र जो हामीले ब्राजिलको फुटबलको अपेक्षा गर्छौँ नि हामी नेपालीहरूले के गर्छौँ भने अपेक्षा चाहिँ छोटो छोटो पासहरू, वान टच पास, टक टक पास खेलोस् होइन, इन्डिभिजुअल स्किलहरू देखाओस् त्यो खेलाडीहरूले भनेर हामी अपेक्षा गर्छौँ कि। त त्यो चाहिँ अहिले कमी भइरहेको छ अहिलेको परिवेशमा होइन। अब फुटबल अहिलेको पहिलाको र अहिलेको सेकेन्ड म्याचमा ब्राजिलको स्तर त सुध्रेको छ, तर पनि अब विश्व फुटबल फ्यानहरूले चाहिँ अब अझै पनि ब्राजिलमा चाहिँ नेमारको आशा गरिरहेको छ होइन। अब त्यो त डेफिनेटली अब नेपालीले पनि गरिरहेको छ।
नेमारले के भयो? मेरो विचारमा यो लिगभरि देखिन नै क्या है, खेलाएन हिजो पनि इन्जोर नै हो।
अहिलेको यो विश्वकपमा 25 जनाको जुन 26 जना रजिस्टर गर्न पाउँछ होइन, नेमार आजको म्याचमा पनि सस्पेन्डेड होइन, इन्जर्ड लिस्टमा छ होइन। इन्जर्ड भएको काफको इन्जरी छ। अब काफको इन्जरी भएको कारणले गर्दा मलाई लाग्छ एन्सेलोटी जुन ब्राजिलको कोच, इटालियन कोच छ, उसले चाहिँ नेमारको लागि चाहिँ विशेष यो म्याचको लागि।
तर विश्वका जनताहरूले चाहिँ अहिले पनि नेमार 34 वर्ष भयो इन्जोर छ, तैपनि ग्राउन्डमा आओस् खेलोस् भन्ने चाहिँ चाहन्छ।
होइन, हामी पनि चाहन्छौँ, विश्वले चाहिरहेको छ, विश्वले तपाईँको प्रार्थना पनि गरिरहेको छ चाँडो निकोस् भनेर, हामीले पनि गरिरहेको छौँ नेपालीहरूले। अब विशेष अब नेमार फेरि फिल्डमा आइसकेपछि पक्का पनि अब फेरि ब्राजिलको हामीले अपेक्षा गरेको फुटबल फेरि फर्केला होइन। त्यो हुनाले समग्रमा अहिले हेर्दाखेरि चाहिँ हामीले अपेक्षा गरेको फुटबल जुन ब्राजिलको चाहिँ अहिले मैले भने इन्डिभिजुअल स्किलहरू, वान टच पास, टक पास, त्यो चाहिँ कमी देख्यो हुनाले अब हामी आशा गरौँ कि नेमार आएपछि त्यो हामीले गरेको अपेक्षा पुरा हुन्छ होला होइन, र आशा गरौँ अब चाहिँ फेरि।
इस्माइल साइबेरी, मोरोक्कोको इस्माइल साइबेरीले सुरुवाती दोस्रो मिनटमै गोल गरेर झनै झनै फास्टेस्ट गोल भइसकेको थियो होइन। मोरोक्कोले स्कटल्यान्डलाई हरायो होइन। अब मोरोक्को पनि लगभग गयो दोस्रो चरण।
यस्तो साइबेरीले योभन्दा ब्राजिलसँग पनि साइबेरीले नै गोल निकालेको थियो, गोल गरेको थियो होइन। साइबेरीको आज पनि साइबेरीले दोस्रो मिनटमै गोल गर्दाखेरि टिमलाई चाहिँ धेरै स्कटल्यान्डले एकदम उत्कृष्ट प्रदर्शन गर्यो होइन। त्यसका बावजुद पनि मोरोक्कोले जित्न सफल भयो। अब अहिले यो ग्रुपमा को गयो भनेर भन्न त सक्दैन होइन। अब ब्राजिलको र स्कटल्यान्ड यो मोरोक्को दुवैको 4-4 पोइन्ट भएको छ।
मोरोक्को
अब ब्राजिलले स्कटल्यान्डसँग खेल्न बाँकी छ भने मोरोक्कोले हाइटीसँग खेल्न बाँकी छ। त्यस कारणले गर्दाखेरि ब्राजिल र मोरोक्कोको मध्ये एउटा टिम चाहिँ गयो हेर्नुहोस्, एउटा टिम चाहिँ माथि गयो। किनभने त्यो रिजल्ट एउटा रिजल्ट 4-4 भइराख्दाखेरि एउटाले जितेपछि 7 हुन्छ अथवा म्याच बराबरी भयो भने 5-5 हुन्छ, एउटा टिम चाहिँ जान्छ होइन।
एउटा टिम चाहिँ गयो, अब ग्रुप विनर हुने कि
एउटा टिमले चाहिँ अर्को म्याच वेट गर्न पर्ने हुन्छ होइन। अब हाइटी चाहिँ आउट भयो हेर्नुहोस्।
हाइटी आउट भयो, तर
हाइटी पनि किन आउट भयो भने अब स्कटल्यान्डको त 3 पोइन्ट छ अहिले, ब्राजिलसँग हार्यो भने स्कटल्यान्डको 3मै कायम हुन्छ होइन। भने अर्को मोरोक्को र हाइटीको म्याचमा हाइटीले जित्यो भने पनि 3 पोइन्ट मात्र हुन्छ र बेस्ट थर्डको चान्स हुन सक्दैन। तर स्कटल्यान्डले हाइटीलाई पराजित गरे भएकोले हेड टु हेडमा रिजल्ट बिट्विन टिम कन्सर्नबाट ऊ चाहिँ टुर्नामेन्टबाट बाहिर।
स्कटल्यान्डको चाहिँ अहिले पनि उत्कृष्ट थर्डमा बसेर चाहिँ दोस्रो चरण जाने सम्भावना बाँकी नै छ।
स्कटल्यान्ड त अहिले
3 पोइन्ट छ,
थर्ड त भइसकेको छ हेर्नुहोस्, कम्तीमा पनि थर्ड भइसकेको छ स्कटल्यान्ड यो समूहमा। किन 3 पोइन्ट भएपछि त्यो उसको हाइटीको 3 भए पनि ऊ फोर्थ हुने भएको कारणले स्कटल्यान्ड कम्तीमा थर्ड भयो।
थर्ड भइहाल्यो।
ऊ ब्राजिलको म्याच ड्र गर्यो भने, ब्राजिलको म्याचलाई जित्यो भने त त्योभन्दा माथि आउन सकिन्छ। त्यसैले उत्कृष्ट कम्तीमा पनि उत्कृष्ट थर्डको स्थानमा चाहिँ स्कटल्यान्डले चाहिँ आशा जगाएको छ। हेर्नुहोस्,
अब ग्रुप डीको कुरा गरौँ। अमेरिका दोस्रो चरणमा प्रवेश गरेर लगातार 2 खेल खेल्यो र अनौठो कुरा के भयो भने आजको खेलमा पनि सुसाइड गोलबाटै अग्रता लियो अमेरिकाले। पहिलो खेल पनि पाराग्वेसँग त्यही भएको थियो र आज पनि सुसाइड गोल मार्फत अग्रता लिन सक्यो र अस्ट्रेलियालाई डोमिनेट गरेर 2-0 पराजित गरेपछि यो होस्ट नेसन अमेरिकाले एकदमै राम्रो तयारी गरेको देखियो नि यसपालि त
अमेरिकाको तयारी त राम्रो छ होइन। अब दुई म्याचमै होइन यो सुसाइड गोलबाट अग्रता त यो त ठुलो भाग्य लिएर आएको जस्तो भएको छ होइन। यो त विरलै भइरहेको हुन्छ वर्ल्ड फुटबलमा होइन। तर अमेरिकन टिम चाहिँ राम्रो छ हेर्नुहोस्। अस्ट्रेलियालाई 2-0ले पराजित गर्दा 6 अङ्क भएर क्वालिफाइडको सङ्घारमा भएको थियो र पछि टर्कीको म्याचले गर्दाखेरि टर्की र पाराग्वेमा पाराग्वे
जित्यो।
जित हासिल गरिसकेपछि चाहिँ अमेरिका क्वालिफाइड भयो।
यसपालि यसो हेर्दाखेरि आयोजक राष्ट्रहरू मेक्सिको पनि बलियो भएर दोस्रो राउन्डमा गइसक्यो होइन, अमेरिका गइ नै हाल्यो। अर्को सह आयोजक राष्ट्र क्यानाडा पनि बलियो छ, ऊ पनि सेकेन्ड राउन्डमा जाने सङ्घारमा छ। आयोजक राष्ट्रहरूले गरेको तयारीले के भन्नुहुन्छ तपाईँ वीरराजजी?
होइन, यस्तो हो, तयारी भन्दा पनि तपाईँको चाहिँ फुटबलमा तपाईँको चाहिँ मेक्सिको, क्यानाडा र अमेरिका त्यसै बलियो टिमै हो यिनीहरू होइन। अब योभन्दा अगाडिको हेर्दाखेरि यिनीहरू चाहिँ अब सेकेन्ड राउन्डमा गएको रेकर्डहरू छ। त्यही माथि अहिले यो अमेरिकाको फुटबल चाहिँ अलिकति इम्प्रुभ भएको जस्तो लाग्यो अहिले हेर्दाखेरि चाहिँ होइन। इन्डिभिजुअल प्लेयर सबै राम्रो छ, फेरि टप म्याच अमेरिकाको अहिले पनि होइन। अब मेक्सिको त पहिलेदेखि राम्रै हो फुटबल त, तर क्यानाडाको चाहिँ त्यो जुन अपेक्षा गर्छ नि क्यानाडा, त्यो आयोजक भएर त्यहाँ जुन त्योभन्दा अलिकति कमजोर क्यानाडा देख्यो फर्स्ट म्याचमा चाहिँ कि, तर अहिले राम्रो छ कि। तिमीहरूले आयोजकको नाताले मात्रै होइन कि तपाईँको चाहिँ ओभरअल हेर्ने हो भने यो तिनटै देश चाहिँ फुटबलमा चाहिँ पहिलेदेखि राम्रो भएको हुनाले सेकेन्ड चरण जाने यिनीहरूलाई खासै त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्छ मलाई लाग्दैन। त्यही नै अब दुईवटा टिम त गइ नै सक्यो, मेक्सिको र युएस त होइन। अब मेरो विचारले अब क्यानाडा पनि अब जान्छ जस्तो लाग्छ सेकेन्ड चरणमा।
अब अर्को यो ग्रुप डीको लास्ट म्याच जुन पाराग्वेले टर्कीलाई पराजित गर्यो, 1-0को यो गजबको म्याच भयो। 10 म्यान भएर पनि खेलको सुरुवातमै रेकर्ड चाहिँ फास्टेस्ट गोल गर्यो होइन, र 10 म्यान भएर पनि लास्टसम्म चाहिँ आफ्नो टिमलाई जोगाएर टर्कीलाई आउटै गरेर छोड्यो।
यो जुन 64 सेकेन्डमै गोल गर्न पुग्यो पाराग्वेले होइन, त्यो गोलले गर्दाखेरि टर्की एकदम राम्रो हुँदाहुँदै पनि दबाबमा पऱ्यो हेर्नुहोस् होइन। अब पाराग्वेको डिफेन्स एकदम राम्रो थियो, काउन्टर एट्याकहरू राम्रो थियो, अब किपिङ राम्रो गरिराखेको थियो, जसले गर्दाखेरि चाहिँ पछि इन्जुरी टाइममा जुन रेड कार्डको इन्सिडेन्ट भयो होइन, भिएआर हेरेर रेड कार्ड
यो यसपालिको वर्ल्ड कपको नियममा पहिलो भयो जुन मुख छोपेर गाली गर्दाखेरि रेड कार्ड खाएको पहिलो इन्सिडेन्ट,
भयो, रेड कार्ड भयो। त्यो आजको म्याचमा त्यो पहिलो इन्सिडेन्ट त्यो पनि देखेँ। पहिलो एउटा इन्सिडेन्ट आज मैले त्यो कर्नर ब्राजिल र हाइटीको म्याचमा गोल किक ढिलो गर्दाखेरि कर्नर पनि भएको थियो होइन, त्यो पनि इम्प्लिमेन्ट भयो होइन।
कर्नर दिएको थियो
यसरी चाहिँ अब टर्की फिफा वरीयताको एकदम राम्रो 25 भित्र भएको टिम, राम्रो वरीयताको टिम चाहिँ पहिलो चरणबाट चाहिँ बाहिरियो। आज टर्कीले अहिले जित्या भयो भने चाहिँ 6-6 सबै टिमको 6-6 पोइन्ट भएर चाहिँ को फर्स्ट सेकेन्ड थर्ड र अमेरिका पनि जाँदैन थियो। अहिले टर्कीले जित्या भयो भने टर्कीले युएसलाई हरायो भने टर्की र युएसको म्याच बाँकी छ, टर्कीले युएसलाई हरायो भने टर्कीको पनि 6 हुन सक्थ्यो, आज जित्या भयो भने 6 हुन सक्थ्यो र अर्को टिमको पनि 6 भएर अस्ट्रेलियाको पनि अस्ट्रेलियाले पाराग्वेलाई हरायो भने 6 भएर सबैको 6 भएर रिजल्ट बिट्विन टिम कन्सर्नमा जान्थ्यो। तर टर्की हार्ने बित्तिकै अमेरिका क्वालिफाइड भयो र टर्की यो टुर्नामेन्टबाट चाहिँ बाहिर भयो।
बाहिर।
अब दुर्भाग्य भयो।
दुर्भाग्य भयो है, टर्की यस्तो राम्रो टिम हुँदाहुँदै पनि खेलाडीहरू लास्टमा त रोइरहेको दृश्यहरू देखिन्थ्यो होइन।
हजुर,
अस्ट्रेलियासँगको पनि ब्याड लकै थियो, 70-30को म्याच भएर पनि आज पनि वान साइडै थियो, पाराग्वेले जोगा।
एकदम पाराग्वेको त्यो डिफेन्स, त्यो हिम्मत, त्यो फाइटिङ स्पिरिटलाई चाहिँ मान्नुपर्छ हेर्नुहोस्, किनकि 10-11 भएर वान म्यान डाउन हुँदाखेरि पनि पुरै हाफ सेकेन्ड हाफ चाहिँ होइन डिफेन्स गर्न सक्नु, डिफेन्सिभ मात्र होइन, उहाँहरूले यो पाराग्वेले पनि एट्याक पनि थुप्रै गरेको थियो, एट्याक पनि गरेको थियो। त्यसले गर्दाखेरि अब टर्की चाहिँ एकदम दुर्भाग्यपूर्ण तरिकाले चाहिँ यो विश्वकपबाट बाहिर युरोपियन टिम।
हाइती र टर्की विश्वकपबाट बाहिरियो, अमेरिका दोस्रो राउन्डमा प्रवेश गर्यो र यसअघि मेक्सिको पनि दोस्रो राउन्डमा प्रवेश गरिसकेको आजसम्मको अहिलेको स्थिति।
मेक्सिको।
अब हामी कार्यक्रमको अर्को सेगमेन्टतिर जान्छौँ।
विश्वकप फुटबलले अहिले पुरै विश्वलाई छोएको छ। अमेरिका, क्यानाडा र मेक्सिकोका मैदानभित्रका रोमाञ्चक भिडन्तहरू त छँदैछन्, तर मैदान बाहिरका घटनाहरू पनि कम रोचक छैनन्। आज हामी तपाईँलाई विश्वकपको पहिलो हप्तामा घटेका 10वटा यस्ता रोचक र चकित पार्ने कथा सुनाउँदैछौँ, जुन सुनेर सायद तपाईँ पनि छक्क पर्नुहुनेछ। तयार हुनुहुन्छ? सुरु गरौँ। पहिलो, भिसाको बदला निशुल्क टिभी। अर्जेन्टिनाका फ्यानहरू आफ्नो टिमका लागि ज्यान दिन तयार हुन्छन्। घर धितो राखेर वा कार बेचेर अमेरिका पुग्न खोज्ने हजारौं फ्यानको भिसा अस्वीकृत भयो। तर न्युसान नामक कम्पनीले गजबको अफर ल्यायो। अफर थियो, पछिल्लो 6 महिनामा भिसा अस्वीकृत भएको प्रमाण देखाउने पहिलो 100 जनालाई घरमै बसेर खेल हेर्न निशुल्क टिभी उपहार। 24 वर्षीय टोमास भन्छन्, मेसीलाई प्रत्यक्ष हेर्न नपाउनु दुःखद हो, तर कम्तीमा एउटा टिभी त पाएँ, हल्का राहत मिल्यो। दोस्रो, विश्वकपमा सर्पकाण्ड। स्विजरल्यान्डका खेलाडीहरूले क्यालिफोर्नियाको ट्रेनिङ मैदान नजिकै थुप्रै सर्प देखेको भनेर मिडियामा ठट्टा गरे। मैदानका अधिकारीहरू त रिसाए, तर यता जर्मनी र नर्वेको क्याम्प नजिकै साँच्चीकै विषालु सर्प देखियो। नर्वेका क्रिस्टियन थोरस्टभेडले त सर्पको त्रासमै बस्नु परेको गुनासो नै गरेपछि यो विषयले निकै चर्चा पाएको थियो। तेस्रो, फिफाको पत्र र ट्रफी बङ्कको अन्त्य। क्यानाडाको एउटा पसलले ठ्याक्कै विश्वकप ट्रफी जस्तै देखिने गाँजा तान्ने यन्त्र अर्थात् बङ्क बनाएर प्रदर्शनमा राख्यो। फिफाले तुरन्तै 5 पाना लामो कानुनी चेतावनी पठायो। मुद्दा मामिलाबाट बच्न पसलका मालिक दाजुभाइले तुरन्तै यो ट्रफी बङ्क नष्ट गरेको भिडियो हालेर भने, दुर्भाग्यवश विश्वकप ट्रफी बङ्कको अन्त्य भयो। रिप, अब यसबाट धुवाँ तान्न पाइने छैन। चौथो, मस्कटको भेषमा पुलिस। फुटबलको कट्टर फ्यान रहेको एउटा लागुऔषध तस्करलाई समात्न पुलिसले गजबको नाटक गर्यो। शङ्का नहोस् भनेर पुलिस अधिकारी 2026को विश्वकपको मस्कट बनेर तस्करको नजिक पुगे र उसलाई झ्याप्पै समाते। मस्कटको लुगामा घाँटीमा पुलिसको ब्याज झुन्डाएर ती अपराधीलाई सडकमा हिँडाएको भिडियो सामाजिक सञ्जालमा भाइरल नै बन्यो। पाँचौं, जापानको देशी काउन्टडाउन। जापान र नेदरल्यान्ड्सको खेलमा पहिलो हाफ सकिने लाग्दा जापानी खेलाडीहरू समय हेर्न आत्तिएर घडी खोज्दै थिए, तर टेक्ससको स्टेडियममा माथि झुन्ड्याएको विशाल 4K screen मैदानबाट खेलाडीले देख्ने गाह्रो। यस्तोमा जापानका कोचहरूले तुरन्त एउटा बोर्डमा मार्करले लेखेर खेलाडीलाई समयको जानकारी दिए। छैटौँ, भोजिनाको भलिबल स्थगित र आमाको भिसा। केप भर्डेका गोलकिपर भोजिना यसपटक एउटा वार्षिक भलिबल प्रतियोगितामा जान पाएनन्। आयोजकले ठट्टा गर्दै विज्ञप्ति नै निकाले, महान भोजिना प्राकृतिक शक्तिहरूका कारण यसपटक आउन पाएनन्, कारण उनी फिफा विश्वकप भन्ने एउटा सानो काममा व्यस्त छन्। अर्कोतर्फ अमेरिकाले उनकी आमाको धरौटी र भिसा समस्या मिना गरिदिएपछि यो खबर झनै गजबको बन्यो। सातौं, हाल्यान्डले ल्याएको भूकम्प। नर्वेका एर्लिङ हाल्यान्डले गोल गर्दा नर्वेको बर्गन सहरमा यति ठुलो खुसियाली छायो कि जमिन मुनि अत्यधिक कम्पन नै मापन गरियो। भूकम्प मापन गर्ने यन्त्र नै बिग्रियो कि भन्ने शङ्का समेत भयो। यसअघि यस्तो कम्पन सन् 2024मा गायक एड सिरनको कन्सर्टमा मात्र देखिएको थियो। आठौँ, आमा छोराको ऐतिहासिक जोडी। न्युजिल्यान्डका डिफेन्डर टाइलर विन्डन मैदान प्रवेश गर्दा एउटा नयाँ इतिहास रचियो, किनकि आजभन्दा 15 वर्ष अघि सन् 2007 र 2011को महिला विश्वकपमा उनकी आमा जेनी बिन्डनले न्युजिल्यान्डकै गोलकिपरको रूपमा खेलेकी थिइन्। विश्वकपमा यो आमा छोराको अनौठो संयोग साँच्चै स्मरणीय रह्यो। 9, पानीको सट्टा बालुवा। जिलेट स्टेडियममा इराक र नर्वे बीचको खेलको हाफ टाइममा मैदानमा पानी छर्किने मेसिनले पानीको सट्टा बालुवा उकल्यो। सायद त्यही भएर होला दोस्रो हाफमा मैदानको त्यो दिशामा कुनै टोलीले एउटै गोल गर्न सकेनन्। दशौं, इरानी कोचको न्यानो स्वागत। इरानका म्यानेजर अमिर घालेनोईलाई अमेरिकी नियमले निकै झन्झट दियो। खेलकै दिन अमेरिका छिर्ने र खेल सकिन बित्तिकै फर्किने। उनी न्युजिल्यान्डसँगको खेलकै राति मेक्सिको फर्कनु पर्यो, तर मेक्सिको फिर्ता जाँदा उनले पाएको न्यानो स्वागतले उनको मन जित्यो। उनले खुसी हुँदै भने, हामीलाई यहाँ घरको न्यास्रो पटक्कै लागेन। यी त थिए विश्वकपको पहिलो हप्तामा 10वटा रोचक र अनौठा कथा। मैदानभित्र होस् या बाहिर, विश्वकपको यो जादु यसरी नै चलिरहनेछ।
अब यस्तो रमाइलो घटनाहरू थुप्रै घटिरहन्छ विश्वकपमा होइन। यसपालि यस्ता घटनाहरू 10वटा हामीले निकाल्यो, अरू थुप्रै घटनाहरू निकाल्छौँ नै हामी। अब वीरबहादुरजीतर्फ गएँ म, तपाईँ अखिल नेपाल फुटबल सङ्घको वरिष्ठ उपाध्यक्ष र आज असार 6 गते अन्तिम दिन, आज पछि सक्यो भने त एन्फामा तपाईँको कार्यकाल?
हजुर। अब आजबाट त विधिवत रूपमा हाम्रो कार्यकाल त सकियो नै होइन। आज असार, हामी असारको 5 गते निर्वाचन भएर हामी चाहिँ एन्फा प्रवेश गरेको, आज 4 वर्षपछि हामी सकियो। तर अब सकिरहँदाखेरि पनि न त हामी अहिले हाम्रो कार्यकाल सक्यो भनेर न हामीलाई आधिकारिक केही सूचना आएको छ होइन। अहिले एउटा हिजो भर्खर न्युजमा मैले एउटा हेरेँ, फिफाले चाहिँ तपाईँको चाहिँ निर्वाचन नहुन्जेलसम्मको लागि चाहिँ यही कार्य समिति कायम रहने भनेर पत्र पठाएको छ।
त्यो तपाईँले समाचारमा सुन्नुभयो, आधिकारिक रूपमा एन्फाको वरिष्ठ उपाध्यक्षको हैसियतले तपाईँलाई थाहा छ कि थाहा छैन यो कुरा?
यो कुरो मलाई थाहा छैन, आधिकारिक रूपमा मलाई थाहा छैन, होइन छैन, मलाई थाहा छैन।
थाहा हुनुपर्ने हो नि होइन?
म तपाईँलाई एउटा घटना भनिदिन्छु। जस्तै नरेन श्रेष्ठज्यू एकचोटि अध्यक्ष हुँदाखेरि, एक वर्ष कार्यकालको अध्यक्ष हुँदाखेरि निर्वाचन गर्ने डेट आएको थियो, तर त्यो डेटमा नभइसकेपछि एन्फाको बोर्ड बैठकले निर्णय गरेर कस्तो पठाएको थियो भने त्यति बेला चाहिँ स्थानीय निर्वाचनको सङ्घारमा देश थियो र हामीले त्यति बेला के भने बोर्ड बैठक बसेर चाहिँ स्थानीय निर्वाचन हामीहरू आउँदैछ, हामीलाई 3 महिना पछाडि चाहिँ चुनावको टाइम दिएन भन्दाखेरि फिफालाई भन्दाखेरि चाहिँ उसले 3 महिनापछि टाइम दिएको थियो कि बोर्ड बैठकबाट पास गरेको थिएन। तर अहिले तपाईँले मलाई वरिष्ठ उपाध्यक्ष भन्नुहुँदाखेरि चाहिँ अहिले मलाई चाहिँ के भने अहिले फिफाले के पत्र पठाइरहेको छ अहिले होइन, अब हाम्रो अध्यक्षज्यू कहाँ हुनुहुन्छ, यो अहिले यो समस्याको समाधान कसरी निकाल्ने भन्ने कुरामा चाहिँ केही पनि जानकारी नभए हुनाले मैले पत्र हेरेर थाहा पाएँ, त्यो न्युजमा हेरेर थाहा पाएँ मैले त्यो।
यस्तो अब जस्तै अर्ली इलेक्सनमा तपाईँहरूको बैठक बसेको थियो, निर्णय भएको थियो, अर्ली इलेक्सनमा एन्फा गएको थियो। अब नियमित समय सकेपछि अब एक्सटेन्ड त हुन्छ होला, त्यसको लागि तपाईँको केन्द्रीय कार्य समितिको बैठक बस्यो बसेन, निर्णय चाहिँ के भयो?
यस्तो हो, तपाईँको जुन बेला पुसको 16 गते बैठक बसेर अर्ली इलेक्सनको घोषणा गरेको थियो त्यो बेला म थिइनँ एन्फामा, म एउटा कारवाहीमा परिरहेको थिएँ होइन। अहिले मैले चाहिँ त्यो कारवाही चाहिँ मलाई चाहिँ पाटन उच्च अदालतले चाहिँ मेरो पक्षमा फैसला गरिदिएको छ होइन। अब जुन बेला उहाँहरूले अर्ली इलेक्सन गर्नुभयो त्यति बेला चाहिँ के भने महासचिवज्यू र अध्यक्षज्यूले धुलीखेलमा भएको साधारण सभाले गरेको निर्णय हेर्नु भएन उहाँहरूले। त्यो साधारण सभाले के भनेको थियो भने अब आउने इलेक्सन चाहिँ तपाईँको चाहिँ 2083-87 को निर्वाचन चाहिँ निर्वाचन गर्नको लागि चाहिँ निर्वाचन समिति गठन गरेको छ। त्यो निर्वाचन गर्नलाई चाहिँ के भने जिल्ला तहदेखि नै तहगत निर्वाचन गर्ने, एन्फाको सदस्यहरूको निर्वाचन गरेर गर्ने भनेर निर्णय गरेको थियो। त्यो उहाँले हेर्नु भएन, उहाँले पनि आफू अनुकूल आफ्नो पक्षमा बहुमत हुने बित्तिकै के गर्नुभयो अध्यक्षले भने त्यो निर्णयलाई उल्टाइदिएर उहाँले अर्ली इलेक्सन जानुभयो। हो, त्यो जानु नै के भयो, नेपाली फुटबलको दुर्भाग्य हो त्यो। त्यसपछिका जुन नेपाली फुटबलमा आएको समस्याहरू छ नि, यसले फुटबललाई के गरिदियो भने झनै खाल्टोमा हालिदियो कि यसले।
त्यो जे भयो भयो, एउटा समस्या आइ नै हाल्यो नेपाली फुटबलमा होइन। तर अब आज असार 6 गते तपाईँहरूको विधिवत रूपमा कार्यकाल सम्पन्न भइसकेपछि यसलाई अब कहिले इलेक्सनमा जाने भनेर चाहिँ अगाडि त बढ्नुपर्ने। तपाईँ वरिष्ठ उपाध्यक्ष, यस्तो विषयमा त तपाईँहरू पनि जिम्मेवार हो नि।
होइन, यस्तो हो, अब म एकदम जिम्मेवारी मान्छे हो, अहिले वरिष्ठ उपाध्यक्ष होइन। अहिले मैले यो जस्तै यो समस्या आइरहँदाखेरि मैले धेरैचोटि यहाँ काठमाडौँ आएर चाहिँ अहिले 15-20 दिन भयो मैले धेरै साथीभाइसँग मैले सम्पर्क बढाएको होइन, सम्पर्क गरेँ, समस्याको समाधान के के हुनसक्छ नेपाली फुटबललाई भनेर भन्दाखेरि साथीभाइले त्यति खासै मेरो कुरा चासो दिएन होइन। अब अहिले हामी यस्तो, अब यो टाइममा मैले हामीलाई चाहिँ खेलकुद मन्त्रीज्यूले बोलाउनु भयो, हामी मन्त्रीज्यू पनि गयौँ। अनि मन्त्रीज्यूले उहाँले के भन्नुभयो भने कसरी जान सकिन्छ बिरुवाजी, समस्याको समाधान के के भन्दाखेरि मैले उहाँलाई तिनवटा अप्सन दिएको थिएँ। हेर्नुहोस्, अब एक त तपाईँको चाहिँ बोर्ड बैठकै हो, बोर्ड बैठक निर्णय गरिदिनु पऱ्यो पहिलो होइन, बोर्ड बैठक बसेर बोर्ड बैठक निर्णय गरिदिनु पऱ्यो, समस्या समाधान त्यो हो।
पहिलो,
दोस्रो चाहिँ अब तपाईँको के भने अब उहाँ अनि त्यस म त्यो भन्दाखेरि मन्त्रीज्यूले त्यो चाहिँ तपाईँको अध्यक्षले मान्नुहुन्न, उहाँले बोर्ड बैठक चाहनुहुन्न भनेपछि मैले उहाँलाई के भने नचाहने हो भने उहाँले त्यो चाहनुहुन्न भने तपाईँले अब छानबिन समिति गठन गर्नु भएको छ, छानबिन समितिबाट कारवाही गर्नुहोस् उहाँलाई होइन। छानबिन समितिबाट कारवाही गऱ्यो भने तपाईँको एउटा समस्या समाधान निस्किन्छ। अब होइन भने तेस्रो उपाय चाहिँ के भने तपाईँको त्यो के अरे हाम्रो 4 वर्ष कार्यकाल केही दिनमा सकिँदैछ, सकेपछि तपाईँहरूको त्यो खेलकुद ऐनले अर्को तदर्थ समिति गठन गर्ने अधिकार तपाईँलाई दिएको छँदैछ। तदर्थ समिति गठन गर्ने बित्तिकै के हुन्छ, फिफाले सस्पेन्डको बाटो अपनाइहाल्छ। सस्पेन्ड भइसकेपछि दुवै पक्ष दुईवटा फुटबल भइसकेपछि अब 4, 5, 6, 7 महिना 8, 9 महिनापछि एउटा रोडम्याप बन्ला। अब त्यो समस्या समाधान तपाईँ कुनमा जान चाहनुहुन्छ त्यो रोज्नुहोस् मन्त्रीज्यू भनेर मैले भनेको थिएँ उहाँलाई होइन।
तपाईँ वरिष्ठ उपाध्यक्ष होइन, आफै एन्फा चाहिँ निलम्बनमा परोस् भन्ने खालको सुझावहरू दिनुहुन्छ। तपाईँ एउटा जिम्मेवार व्यक्तिको हिसाबले एन्फा बचाउने जिम्मा तपाईँको पनि हो नि।
होइन, यस्तो हो, मैले सुझाव दिएको होइन, मैले तपाईँको यो परिवेशमा आज तपाईँको चाहिँ राष्ट्रिय खेलकुद परिषदले चैतको 12 गते, चैतको 11 गते तपाईँको चाहिँ 3 महिना प्रतिबन्ध गर्यो होइन। प्रतिबन्ध गरेपछि होइन, चैतको प्रतिबन्ध गरिसकेपछि चैतको 13 गते हुने निर्वाचनलाई चाहिँ चैतको 12 गते झापामा निर्वाचन समितिले राष्ट्रिय खेलकुद परिषदले 3 महिना प्रतिबन्ध लागेको हुनाले भोलि हुने निर्वाचन चाहिँ स्थगित गरेको छ भनेर उहाँले स्थगित गरिदिनु भयो निर्वाचन समितिले होइन।
फुकुवा पनि गरेको
अब राष्ट्रिय खेलकुद परिषदले निलम्बन गरेको 50 दिनमा फुका गरिदियो, 50 दिनपछि फुका गरिदियो र आज तपाईँको फुका गरिसकेपछि आज तपाईँको चाहिँ 6 गते भनेको मतलब के भने 1 महिना 6 दिन भइसक्यो फुका गरेको पनि। अब यो एक होइन, त्यो मैले भन्दैछु तपाईँलाई, 50 दिनको प्रतिबन्धमा पनि पङ्कजजीले केही समस्या समाधानको बारेमा छलफल गर्नु भएन होइन।
त्यो 1 महिना 6 दिनमा तपाईँहरू बिच कुनै संवाद, कुनै बैठक,
आज तपाईँ 1 महिना 6 दिन हुँदाखेरि पनि उहाँले कसरी जाने भन्ने कुरामा उहाँले छलफल गर्न सक्नु भएन होइन। र मैले त उहाँलाई भेट्नु पनि सकिरहेको छुइनँ, उहाँ कहाँ हुनुहुन्छ होइन। अब मैले त्यसपछि मैले अरू कार्यसमिति साथीभाइलाई मैले के भने फुटबल अड्काउनु हुँदैन है, फुटबललाई चाहिँ एउटा निकासको बाटो निकालौँ। बरु तपाईँहरूले बरु के गरिदिनुहोस् भने जुन झापामा रोकेको निर्वाचन छ नि त्यही निर्वाचन तपाईँ कन्टिन्यू गरिदिनुहोस्, हामीलाई चाहिँदैन फुटबल। जानुहोस्, तपाईँहरू जानुहोस्, पङ्कजजी चुनाव जित्नु होला, माला लाएर आउनुहोस्, उहाँ हार्नु होला, रिसाएर आउनुहोस्, तर एउटा बाटो खुल्छ नि त।
अब के हुन्छ त? अब तपाईँले भन्नुभएको जस्तै, बाटो देखाउनु भएको जस्तै राखेपले अर्को एन्फा गठन गर्ने हो कि छानबिन समिति गठन गर्ने हो कि तपाईँहरू आफूले फेरि नयाँ चुनाव गर्ने हो कि, अबको निकासा चाहिँ के हो?
अबको निकास झन् अन्यल भयो फुटबल। अब के भने अब हाम्रो कार्यकाल त आजबाट सकियो होइन। अब मैले मन्त्रीज्यूलाई भेट्दाखेरि जस्तै मैले भने एउटा एन्फालाई एउटा छानबिन समिति राष्ट्रिय परिषदले गठन गरेको थियो, त्यो छानबिन समितिको रिपोर्ट नआउँदा नआउँदा 7 दिनमा फेरि अर्को दुईवटा छानबिन समिति गठन भएको छ होइन। यो नेपाली फुटबल दुर्भाग्य हो। र अब तपाईँको चाहिँ फिफाले तपाईँको फेरि के भने अब फेरि निर्वाचन नहुन्जेलसम्मको लागि यही कार्यकाल भन्दाखेरि झन् त्यो अन्यल पऱ्यो होइन। अब राष्ट्रिय खेलकुद परिषद मन्त्रालय चाहिँ के भने 6 गतेपछि अर्को समिति गठन गर्न तयार बसिरहेको छ भनेपछि यो अन्यलको बिचमा फुटबल भएको हुनाले अब यहाँ ठुलो भूमिका त अध्यक्षज्यूको हो, हाम्रो त त्यो भूमिका छैन नै होइन, हामी केही साथीको भूमिका छैन। त अब अध्यक्षज्यूले उहाँको दुईवटा बाटो छ, उहाँको फुटबलको दुईवटा बाटो कसो छ भने कि त उहाँले अहिले पनि उहाँले के भने देशको कानुन मान्नुहुन्न फुटबलको बारेमा, परिषदको निर्णय मान्नुहुन्न भने उहाँलाई दुईवटा विकल्प छ। अब के त एउटा त तपाईँको जुन तपाईँको झापामा रोक्यो निर्वाचन, त्यो निर्वाचन समितिले रोकेको हो, त्यो निर्वाचन समितिले 1 महिना 6 दिन हुँदासम्म उसले अर्को निर्णय गरेको छैन कि त्यसलाई कन्टिन्यू गरेर उहाँहरू चुनावमा गर्नु पर्यो एउटा होइन।
के के हो? एउटा अर्को
अब कि उहाँ गर्नुहोस्, अब पछि सरकारले लिने एक्सनहरू आफ्नो पाटो छ, अध्यक्षज्यू पङ्कज जित्नु होला अथवा कुमार जित्नु होला, आउनुहोस्, हामी आउँदैनौँ त्यहाँनिर खुल्ला। अर्को पाटो के भने अर्को फुटबल बस्ने भने उहाँले आज अथवा भोलि नै बोर्ड बैठक बसेर तपाईँको चाहिँ निर्वाचनको तहगत निर्वाचनको मिति घोषणा गरेर गयो भने फुटबल बच्छ। र मलाई जहाँसम्म लाग्छ मन्त्रालयको पनि चाहना त्यही हो, राष्ट्रिय खेलकुद परिषदको चाहना पनि त्यही हो र अधिकांश फुटबल प्रेमीहरूको चाहना पनि त्यही हो। तर यो बिचमा यो तपाईँको 50 दिन 80 दिनको बिचमा के भने न त बोर्ड बैठक छ, न अध्यक्षज्यूले हामीसँग सम्पर्क गर्नुहुन्छ। अब अहिले मैले सुन्दैछु मासुज्यू घर जानु भएको छ होइन। अब अहिले यो परिवेश त
ओके, यसो गरौँ, यो भनेको तपाईँले अहिले दिनुभएको दुईवटा सुझाव अनुसार चाहिँ तहगत निर्वाचनमा गयो भने चाहिँ सबै चिजको समाधान हुन्छ भन्ने तपाईँको तर्क भयो।
यो मेरो तर्क होइन, यो तपाईँको के भने यो तर्क चाहिँ के भने जब मन्त्रीज्यूले हामीलाई बोलाइसकेपछि 11 बुँदे निर्देशन दिएको छ एन्फालाई होइन। अब 11 बुँदेमा कति बुँदाहरू त अहिले त्यो मानेर जान सक्ने अवस्था छैन नै होइन। तर यहाँ समस्याको समाधान हो एउटा होइन।
तहगत निर्वाचन चाहिँ एउटा चाहिँ ओके,
र अर्को म तपाईँलाई भनिदिन्छु, अर्को कुरा फेरि यहाँ के भयो भने राष्ट्रिय खेलकुद परिषदले फेरि के गरिदियो भने नि तपाईँको प्रतिबन्ध किन लगायो परिषदले, प्रतिबन्ध किन फुका गर्यो, त्यो के के छ कजहरू?
फुका किन गर्यो?
फुका गर्नलाई तपाईँको चाहिँ मन्त्रीज्यूले आदेश दिएर फुका हुन्छ र त्यो के अरे प्रतिबन्ध होइन, फुका गर्दा एउटा कन्डिसन होला नि त्यहाँनिर, अथवा एन्फाले पनि तपाईँको चाहिँ फुका गरेर भन्नु पर्ला बोर्ड बैठकले। यहाँ के भइदियो भने सबै मै मात्रै भन्ने भयो कि एन्फा पङ्कजी के भने मसँग फिफा छ भन्ने भयो, परिषद मसँग देश छ भन्ने भयो होइन। तर अनि यो केही नहुने, मलाई केही पनि चाहिँदैन, मलाई फुटबल चाहिन्छ भन्ने मान्छे के भयो बिचमा बस्यो कि हामी होइन खेलाडीहरू भनौँ न, अब आम फुटबल प्रेमीहरू।
तपाईँहरू भयो त्यो चाहिँ होइन, तपाईँ पनि त्यसमा पाउनु भयो। ओके, अब यो हामी विश्वकपको यस्तो रमाइलो प्रसङ्गमा अब एन्फाको यो चाहिँ समस्याहरूको पनि कुरा गरिरहेको छौँ होइन। चाँडै समस्या समाधान होस् होइन। प्रश्नै प्रश्नको बिचमा हामी फेरि ब्याक टु the world कपकै प्रसङ्गमा जाउँ। आज बेलुका चारवटा खेल हुन्छ, ग्रुप ई र ग्रुप एफ। ग्रुप ईमा जर्मनीले आइभोरी कोस्टसँग खेल्छ, दुईटै टिमले 3-3 अङ्क लिएर बसेको छ, स्ट्रङ छ। र इक्वेडर र कुरासाओ दुईटै टिम पराजित भएको छ, आज बेलुका खेल्छ। त्यसै गरी ग्रुप एफमा जापान र ट्युनिसिया, जापान जसले 1 अङ्क लिएको थियो नेदरल्यान्डसँग होइन मुस्किलले, र ट्युनिसियासँग अङ्क छैन भने नेदरल्यान्ड्सले स्विडेनसँग खेल्छ, नेदरल्यान्ड्सको 1 अङ्क छ भने स्विडेन 3 अङ्कका साथ अगाडि बढिरहेको छ। जर्मनी र आइभोरी कोस्टबाट जाउँ न, 7-1 को प्रभावकारी विजयपछिको जर्मनी र आइभोरी कोस्ट बिचको खेल कस्तो होला?
ग्रुप स्टेजमा जर्मनीले जुन 7-1 को कुरासाओलाई जुन पराजित गरे होइन, त्यसबाट पक्कै पनि जर्मनी टिम चाहिँ एकदमै हाई मोरलमा हुनुपर्छ। तर हाई मोरलमा भए पनि के बिर्सिनु हुँदैन भने कुरासाओ त्यति सशक्त टिम थिएन कि। कुरासाओले फर्स्ट टाइम डेब्यू गर्दैछ गरिराख्यो यो वर्ल्ड कपमा, त्यस कारणले कुरासाओले त्यति राम्रो पर्फर्म गर्न सकेन होइन साथै। तर आइभोरी कोस्ट एकदम उत्कृष्ट टिम छ हेर्नुहोस् होइन।
दुइटैसँग 3-3 पोइन्ट छ भनेपछि त्यो कम्पिटिसन पनि त्यही लेभलको होला नि, ड्रको लागि जान्छ होला अथवा जितको लागि जान्छ होला, कस्तो हुनसक्छ?
मलाई लाग्छ जर्मनी विश्व फुटबलमा जर्मनी अहिले दोस्रो म्याचमै ड्रको लागि खेल्न हतार गर्दैन होला, जर्मनीले जितकै लागि खेल्न खोज्छ हेर्नुहोस् होइन। अर्कोतिर आइभोरी कोस्ट चाहिँ 3 अङ्क इक्वेडरसँग जित हासिल गरेर 3 अङ्क प्राप्त गरिसकेका कारणले गर्दाखेरि जर्मनीसँग हार्न मात्र चाहँदैन कि आइभोरी कोस्ट चाहिँ आज 1 अङ्क लिए पनि कुरासाओ त बाँकी छ, कुरासाओलाई पराजित गर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले सेफ जोनमा बसेर ड्र भए पनि 1 पोइन्ट भए पनि लिन खोज्छ र 1 पोइन्ट हुने बित्तिकै 4 अङ्क भने बेस्ट थर्डसम्म पनि सम्भावना, दोस्रो स्टेजको सम्भावना धेरै भइसक्नेले आइभोरी कोस्ट हार्न नहारी 1 अङ्क लिन खोज्छ भने जर्मनी चाहिँ एक म्याच अगाडि नै क्वालिफाइड हुनको लागि चाहिँ यो जितको लागि
यो सेफ जोनमा बस्छ। जर्मनी 2018 2022 दुईटै विश्वकपमा ग्रुप स्टेजबाट आउट हुनु पर्यो, त्यो प्रसङ्ग अथवा त्यो स्थिति चाहिँ यसपालिको विश्वकपमा चाहिँ हुनेवाला देखिँदैन। अब
पक्कै पनि त्यो कुरालाई पनि याद गरे हुन्छ निरञ्जन, किनभने अब 18 र 22 मा हाम्रो पहिलो स्टेजबाटै हामी बाहिर आयो, जर्मनी जस्तो टिम चाहिँ बाहिर नहोस्, पहिलो स्टेजबाट आउट नहोस् भनेर 3 अङ्क आइसकेको छ। त्यस कारणले गर्दाखेरि जित नभयो भने बराबरी हो भने अङ्क गुमाउन चाहिँ जर्मनी पनि चाहँदैन।
विराटजी, अब तपाईँ पनि फुटबल निकै मन पराउनुहुन्छ, जर्मनी टिम फेरि प्रायः सबैको फेभरेट भएर आउँछ, जर्मनी आइभोरी कोस्टको म्याच कस्तो होला, जर्मनी कस्तो टिम हो?
अब यस्तो जर्मनीको कुरा गर्दाखेरि अब हामी फुटबल प्रेमीहरूले जर्मनीलाई आँखा चिम्लेर सपोर्ट गर्नुपर्छ होइन, किनभने जर्मनको नेपाली फुटबल ठुलो सहयोगहरू छ। जर्मनले गर्दाखेरि नेपालको स्टार स्टार खेलाडी भएको छ त्यो होल्गर ओबेरनको पालामा होइन, हरिजीहरूको पाला, हरिजी भयो, त्यसले हामीले सपोर्ट त गर्नुपर्छ। तर एउटा कुरा चाहिँ अहिले यो 48वटा राष्ट्र जुन आइरहेको छ नि यो विश्वकपमा, यसले चाहिँ के देखाइदियो भने तपाईँको चाहिँ स्ट्रङ एसिया र अफ्रिकनलाई स्ट्रङ देखाइदियो अहिलेको फुटबल परिवेशमा होइन। तर उत्तर अमेरिकाहरू चाहिँ तपाईँको केही हामीले सोचे जस्तो चाहिँ फुटबल भएन होइन। त्यो पनि आइभरी कोस्ट चाहिँ तपाईँको अहिले चाहिँ यतापट्टि के अरे यो आइभरी कोस्ट तपाईँको अफ्रिकन कन्ट्री होइन, उसले जुन तरिकाले त्यो उसलाई हरायो नि, त्यो के अरे इक्वेडरलाई हरायो नि, त्यो आइभरी कोस्टको म्याच चाहिँ एकदम टफ छ म्याच अहिले आइभरी कोस्टको।
अफ्रिका इक्वेडरलाई 1-0।
त्यो म्याच इक्वेडरलाई हराएको म्याच हेर्ने हो भने आइभरी कोस्ट एकदम टफ छ होइन। त्यसले आज जर्मनलाई चाहिँ टक्कर दिन्छ नै, तर मैले भने अहिले हामीले चाहिँ के भने अब जर्मनको सपोर्ट गर्नै पऱ्यो हेर्नुहोस् होइन। त्यसले अब मेरो विचारले आज जर्मनले सङ्घर्षपूर्ण जित निकाल्छ कि जस्तो मेरो अपेक्षा छ।
जस्तै अब इक्वेडर जुन लस भयो फर्स्ट म्याचमा होइन, अब कुरासाओसँग भेट हुँदैछ, कस्तो खेल्ला?
इक्वेडर र कुरासाओले पनि आफ्नो पहिलो म्याचभन्दा सुदृढ खेल प्रदर्शन त गर्छ अवश्य पनि हेर्नुहोस् होइन। अब जर्मनी जस्तो, जर्मनी वर्ल्ड फुटबलको बिग नेम हो, ब्राजिल, जर्मनी, अर्जेन्टिना यिनीहरू त बिग नेम हो होइन। त्यस कारणले जर्मनीसँग खेल्न मेन्टल्ली पनि प्रेसर हुन्छ कुरासाओलाई,
सुरुको पहिलो विश्वकप उनीहरूले सम्हालिन सकेन।
त्यसमा पनि जर्मनीसँग खेल्न, त्यसैले सम्हालिन सकेन। आज सम्हालेर खेल्छ र इक्वेडरलाई चाहिँ चुनौती चाहिँ दिन्छ हेर्नुहोस् आज इक्वेडर।
अब इक्वेडरलाई त फेरि जितको विकल्प छैन, किनभने पहिलो खेल हारिसकेको छ होइन। त्यसमा चाहिँ कुरासाओ भेटेपछि त उसले पनि आफ्नो बढीभन्दा बढी गोल गर्ने अङ्क लिने खेल यही नै हुनसक्छ।
पक्कै पनि आजकै म्याच जित्नै पर्ने म्याच हुन्छ इक्वेडरलाई आजको म्याच, किनभने बाँकी म्याच त उसले अन्तिम म्याच त प्रेसर म्याच हुन्छ र जर्मनीसँग खेल्न पर्ने हुन्छ। त्यस कारणले आजको म्याचमा चाहिँ फुल मार्क्स लिएर जाउँ, 3 अङ्क लिएर जाउँ भन्ने हिसाबमा हुन्छ हेर्नुहोस्।
अब ग्रुप एफको कुरा गरौँ हामी होइन। ग्रुप एफ तपाईँले भन्नुभयो कि एसिया र अफ्रिकाले यो विश्वकपमा राम्रो खेलिरहेको छ जुन तपाईँले भन्नुभयो होइन। जापान खेल्दैछ ट्युनिसियासँग, जापानसँग 1 अङ्क छ भने ट्युनिसिया अस्तिको म्याच हार्यो हुनाले लेस पोइन्टमा बसिरहेको छ होइन। जापान ट्युनिसियाको म्याच कस्तो होला त?
मेरो विचारले त अब हुन त अहिले अपेक्षा गऱ्यो भन्दा रिजल्ट छिटो निस्किरहेको छ होइन। त्यही पनि अब जापानको र ट्युनिसियाको म्याचमा चाहिँ जापानले ट्युनिसियालाई पराजित गर्न सक्छ आज चाहिँ, किनभने जापान अहिले चाहिँ एकदम राम्रो टिममा अहिले पराजित गर्न सक्छ।
जस्तै नेदरल्यान्डसँग दुईचोटि पछि परेर पनि जसरी कमब्याक गर्यो नि जापानले होइन, त्यो हिसाबमा उहाँले भन्नुभयो जस्तै एसियाली जायन्टको रूपमा अगाडि बढ्छ होला।
पक्कै पनि यसमा म उहाँसँग सहमत छु होइन। जापान नेदरल्यान्डसँग खेल्दाखेरि दुईपल्ट 1-0 भयो, 1-1 भयो, 2-0 भयो, 2-2 भयो, 2-1 भयो, फेरि 2-2 भयो गरेर नेदरल्यान्डलाई चाहिँ बराबरीमा रोक्न सफल भयो हेर्नुहोस् होइन। अब नेदरल्यान्डलाई बराबरीमा रोक्न चाहिँ एकदम राम्रो गरे भन्ने त जापानिजले कमब्याक त गरे हेर्नुहोस् होइन। अर्कोतिर स्विडेनसँग ट्युनिसिया चाहिँ ह्युज मार्जिनले पराजित भयो होइन। त्यस कारणले गर्दाखेरि ट्युनिसियाले आज जापानलाई फाइट त गर्छ। अफ्रिकन र एसियन खेल्दाखेरि त्यति सजिलै नतिजा त आउँदैन होइन, तर रिजल्ट चाहिँ जापानको पक्षमा हो।
ट्युनिसियाको लागि पनि इज्जतको सवाल छ, किनकि 5-1 हार्यो अघिल्लो म्याच होइन, त्यस्तो तुरुन्तै कोचलाई बर्खास्त गरिदियो होइन, नयाँ कोच आएको छ रेनार्ड भनेपछि ट्युनिसियाको लागि यदि विश्वकपमा रहिरहने हो भने यो खेलको लागि 3 अङ्क चाहियो।
एकदम यो आज ट्युनिसियाको लागि त do or die situation हो, किनकि नेक्स्ट म्याच होइन उसको नेदरल्यान्डसँग मात्र बाँकी हुन्छ होइन। भन्दाखेरि उसले आजको अङ्क लिन नसके, जापान एसियन कन्ट्री जापानसँग अङ्क खोज्न नसके, जापानलाई पराजित गर्न नसके भने ऊ वर्ल्ड कपमा रहँदैन। त्यस कारणले ट्युनिसिया हिजोको म्याचलाई बिर्सेर नयाँ कोचसँग चाहिँ नयाँ सुरुवात चाहिँ गरेर जितको खोजीमा चाहिँ हुन्छ।
र यो खेलको एकदमै ठुलो विशेषता छ, त्यो के हो भने यो विश्वकप फुटबलको 1000औँ म्याच हुनेछ, जापान भर्सेस ट्युनिसिया। र अब अर्को अन्तिम खेलको चर्चा गरौँ ग्रुप एफमा, जहाँ नेदरल्यान्ड्स र स्विडेन खेल्दैछ, दुईटै टिमसँग 3-3 अङ्क। अब ग्रुप एफको लास्ट म्याचको कुराहरू नेदरल्यान्ड्स र स्विडेन, स्विडेनले त अब 5-1 को प्रभावकारी जित हात पार्यो भने नेदरल्यान्ड्स जुन जापानसँग रोकिनु परेको छ, दोस्रो राउन्डमा जानुको लागि यो खेलको महत्त्व के होला दुईटै टिमको लागि?
नेदरल्यान्ड सधैँ फेभरेट टिम हो होइन, यो वर्ल्ड कपको लागि वान अफ the favourite. अब यो के भ्यान्डाइक जस्तो प्लेयरहरू भएको जुन कोपके यो के भ्यान्डाइक जस्तो प्लेयर भएको टिम चाहिँ सधैँ फेभरेट हो हेर्नुहोस् होइन नेदरल्यान्ड। तर जापानसँगको 2-2 को बराबरीले गर्दाखेरि अहिले दबाब नेदरल्यान्डमा छ, स्विडेनमा होइन।
अलिकति डिफेन्स विक भयो भन्ने कुरा चाहिँ एकदम चर्चामा आयो जापानले 2 गोल फर्काएपछि।
डिफेन्स विक त होइन हेर्नुहोस्, नेदरल्यान्डको खेल्ने तरिकै नेदरल्यान्डले डिफेन्समा मार्किङ गरेर टोटल फुटबलको कन्सेप्टै नेदरल्यान्डबाट आएको भएर नेदरल्यान्ड चाहिँ सधैँ एट्याकिङ गेमै खेल्न खोज्छ होइन। त्यसले गर्दाखेरि आफूले 2 गोल गर्दै गर्दाखेरि पनि आफ्नो पोस्टमा चाहिँ 2 गोल खान पुग्यो। योभन्दा अगाडिको विश्वकपमा नेदरल्यान्ड र अर्जेन्टिना खेल्दाखेरि नेदरल्यान्ड मेसीले 2 गोल गरिराखेको थियो र पछि लास्ट 15 मिनटमा नेदरल्यान्डले 2 गोल गरेर फेरि टाई ब्रेकमा गयो, पेनल्टी सुटआउटमा गयो। त्यस कारणले गर्दाखेरि उसले आफू 2 गोल भयो भने डिफेन्सिभ खेल्न। र म यो के भन्न चाहन्छु भने आजको म्याचमा स्विडेनले ट्युनिसियालाई 5-1 गरिसकेपछि यो लिगमा भने अङ्कको महत्त्व हुन्छ हेर्नुहोस् होइन, दोस्रो चरणमा जाने नै पहिलो प्राथमिकता रहन्छ। त्यस कारणले गर्दाखेरि नेदरल्यान्ड पहिलो म्याचमा अङ्क जापानसँग बाँडेपछि होइन, स्विडेन भने युरोपियन टिम भएपछि युरोपियन टिममा चाहिँ एक अर्कोमा त्यति कमजोर चाहिँ हुँदैन हेर्नु स्विडेन र नेदरल्यान्ड खेल्दा। त्यस कारणले स्विडेनलाई भन्दा दबाब नेदरल्यान्डलाई छ होइन। आज नेदरल्यान्ड जितकै खोजीमा हुन्छ होइन, होइन भने नेदरल्यान्ड हार्न चाहिँ हुँदैन, हार्यो भने ट्युनिसियासँग लास्ट म्याच बाँकी हुन्छ र धेरै प्रेसरको म्याच हुन्छ। त्यस कारणले गर्दाखेरि अब
स्विडेन अलिकति कम्फर्ट जोनमा छ नेदरल्यान्ड्स भन्दा,
कम्फर्ट जोनमा छ होइन। त्यस कारणले गर्दाखेरि नेदरल्यान्डले आज जितको लागि चाहिँ जुन अस्तिको जुन डिफेन्समा अब यहाँले भन्नुभएको जस्तो गोल हुँदाखेरि त डिफेन्सको ल्याप्स पनि टोटल फुटबल खेले पनि डिफेन्सको ल्याप्सहरू त हुन्छ हेर्नुहोस् होइन। तर आज त्यो कुरामा चाहिँ सुधार गरेर जितको लागि चाहिँ नेदरल्यान्ड जितको हकदार हुनसक्छ हेर्नुहोस्।
हाम्रो एउटा नियमित सेगमेन्ट छ प्रेडिक्ट एन्ड विनको, अब पालो प्रेडिक्ट एन्ड विनको।
बाह्रखरी गोल पोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। आज पनि हामी यस अघि भएका चारवटा खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि भएको पहिलो खेलको चर्चा गरौँ, अमेरिका भर्सेस अस्ट्रेलिया। यो खेलको नतिजा सही प्रिडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ एबिस प्रजापति। एबिसजी, तपाईँलाई धेरै धेरै बधाई। अब दोस्रो खेलको चर्चा गरौँ, स्कटल्यान्ड भर्सेस मोरक्को, र यो खेलको नतिजा सही प्रिडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ दीपक खनाल। अब तेस्रो खेलको चर्चा गरौँ, Brazil versus Haiti. Oh my god, अहिलेसम्म बाह्रखरी प्रेडिक्ट एन्ड विनमा सबैभन्दा धेरै मिलाइएको म्याच बन्न पुगेको छ ब्राजिल भर्सेस हाइटीको खेल, र यस खेलको नतिजा सही प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ प्रिन्स ठकुरी। प्रिन्सजी, धेरै धेरै बधाई छ। अब यसअघि भएको अन्तिम खेल अर्थात् टर्की भर्सेस पाराग्वेमा जाउँ र यो खेलको नतिजा सही प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ मुकेश घतानी। मुकेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यथाशीघ्र बाह्रखरीमा सम्पर्क गर्नुहोला, उसो त बाह्रखरीले पनि तपाईँलाई सम्पर्क गर्नेछ र sports.bairakhari.com गएर प्रिडिक्ट एन्ड विनमा सहभागिता जनाउन नभुल्नुहोला। Keep watching, keep predicting.
वीरराजजी, अब हामीसँग चारवटा म्याच छ, चारमध्ये एउटा म्याचको हामी अनुमान गर्छौँ र एकदम विशेष म्याच 1000 म्याच भएको हुनाले जापान र ट्युनिसिया बिचकै म्याचको चाहिँ हामीले अनुमान लगाउँ। तपाईँको अनुमान जापान र ट्युनिसियाको मा कसले जित्ला, कति स्कोर होला?
मेरो विचारले अब 2-0 हुन्छ जस्तो लाग्छ। जापान 2, ट्युनिसिया 0। 2-0।
एसियन कन्ट्रीकै पक्षमा हुनुहुन्छ तपाईँ?
एसियन कन्ट्री त एक त पक्ष त भइहाल्यो, डेफिनेटली भइहाल्छ जापान हाम्रो होइन। तर पनि जापानको खेलहरू हेर्दाखेरि चाहिँ अब जापान अलिकति हाई प्रो उसमा हुनाले मोडलमा भने जापानले आज 2 गोल हान्छ जस्तो लाग्छ मेरो आफ्नो अनुमान।
अब एसिया भन्दैमा मात्र पनि हुँदैन होइन, तर एसिया अब यस जापान र साउथ कोरिया चाहिँ एसियन कन्ट्री हो, तर प्लेयर चाहिँ सबै जस्तो युरोपमा खेल्ने हो होइन। अब जापानिज लिग खेल्ने, जापानको फर्स्ट इलेभेनमा यो जापानिज लिग खेल्ने प्लेयर, युरोप खेल्ने प्लेयर सबै छन् होइन, युरोपियन लिग खेल्ने प्लेयर छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जापानिज युरोपियन टिम बराबर छ होइन। र म वीरबहादुरजीले जुन भन्नुभयो 2-0 को नतिजा होइन, म उहाँसँग एकदम सहमत छु।
हिजो पनि ठ्याक्कै 2-0 भएको थियो, मिलाउनु भयो तपाईँले, अमेरिका अस्ट्रेलिया 2-0। हेरौँ के हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीले एन्फाको पनि विषयमा कुरा गऱ्यौँ। आज विशेष दिन किनकि अखिल नेपाल फुटबल सङ्घको आज विधिवत रूपमा 4 वर्षको कार्यकाल सम्पन्न भएको छ र विश्वकपको हाइप्स त छँदैछ, विश्वकप आफ्नै तरिकाले अगाडि बढी नै रहेको छ। यहाँसम्म आइदिनु भयो वरिष्ठ उपाध्यक्ष एन्फा, आज अन्तिम दिन होला वरिष्ठ उपाध्यक्ष भन्ने, तपाईँले धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भयो। सञ्जीवजीलाई पनि धेरै धन्यवाद। बाह्रखरी मिडियाको विश्वकप विशेष कार्यक्रम गोल पोस्टको हामी कार्यक्रम अन्त गर्न गइरहेका छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा।
हामी फेरि विश्वकपको विविध विषयमा चर्चा लिएर भोलि उपस्थित हुने नै छौँ। हामीलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार।